आकाशवाणी गान्तोक हो। समसामयिक विषयको कार्यक्रम सामयिक चर्चामा प्रस्तुत छ वार्ता, भारत-चीन सीमा व्यापारको पुनःउद्घाटन अनि यसका सम्भावनाहरू। वार्ताकार हुनुहुन्छ डाक्टर पारसमणि दंगाल। 6 वर्ष लामो स्थगनपछि भारत र चीनबीच सिक्किमको ऐतिहासिक नथुला पासबाट सीमा व्यापार औपचारिक रूपमा पुनः सुरु भएको छ। सन् 2020मा कोभिड-19 महामारी र सीमावर्ती तनावका कारण बन्द भएको यो परम्परागत व्यापारिक नाका खुल्ला भएसँगै दुवै देशका स्थानीय व्यापारी, यातायात व्यवसायी तथा सीमावर्ती समुदायहरूमा उत्साह छाएको छ। नथुला पास समुद्री सतहबाट 14,000 फिटभन्दा धेरै उचाइमा सिक्किम र चीनको स्वायत्त क्षेत्रको सिमानामा अवस्थित छ। ऐतिहासिक रूपमा यो नाका प्राचीन सिल्क रुटको एउटा महत्त्वपूर्ण अङ्ग रहँदै आएको छ, जसले दक्षिण एसियालाई मध्य एसिया र चीनसँग जोड्ने काम गर्थ्यो। सन् 1962को भारत-चीन युद्धपछि यो व्यापारिक मार्ग पूर्ण रूपमा बन्द गरिएको थियो, तर 44 वर्षको लामो समयपछि दुवै देशबीचको कूटनीतिक पहल स्वरूप जुलाई 2006मा नथुला पासलाई सीमा व्यापारका लागि पुनः खोलियो। सन् 2020मा विश्वव्यापी कोभिड-19 महामारीका साथै सीमावर्ती तनावका कारण नथुलाका साथै हिमाचल प्रदेशको सिपकिला र उत्तराखण्डको लिपुलेख पासबाट हुने व्यापार स्थगित भएको थियो। गत 1 अगस्त 2026 शनिबारका दिन नथुला पासमा एक औपचारिक उद्घाटन समारोहको आयोजना गरी सीमा व्यापार पुनः सञ्चालन गरिएको छ। उद्घाटन समारोहमा सिक्किमका वाणिज्य तथा उद्योग विभागकी सचिव कर्मा डी युछो, सिक्किम सरकारका अधिकारीहरू, भारत-चीन सीमा पुलिसका अधिकारीहरू तथा चीनतर्फका यादोङ काउन्टीका प्रमुख लगायत दुवै देशका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यस अवसरमा सिक्किम सरकार अनि चीनको तिब्बत स्वायत्त क्षेत्रका अधिकारीहरूले उपहार, व्यापारिक पास, पारम्परिक रेशमी खादा, स्मृति चिन्ह एकाअर्कामा साटासाट गरेर व्यापारको औपचारिक थालनी भएको घोषणा गरे। नथुला सीमा व्यापार पुनः सुरु भएकोमा हर्ष प्रकट गर्दै सचिव कर्मा डी युछो।
We hope that the trade would go on well and bring prosperity to both the regions. We are very, very hopeful and confident that the trade will go very well because it's being opened after a gap of 6 years, and everybody was looking forward to this trade, especially our trading community. As of now, we'll stick to whatever the SOP is there, but later on we'll be taking up with the concerned ministries and we'll be sending proposals for review of the items.
परिमार्जित व्यवस्था अनुसार व्यापारिक गतिविधिहरू सोमबारदेखि बिहिबारसम्म सञ्चालन हुनेछन्। यो मौसमी व्यापार आगामी नोभेम्बर महिनासम्म जारी रहनेछ। सुरुवाती चरणमा हस्तकला, हातले बुनिएका कपडा, परम्परागत धार्मिक सामग्री, तयारी पोसाक लगायतका लगभग 36 वटा तोकिएका वस्तुहरूको व्यापारको अनुमति दिइएको छ। सीमा व्यापारबाट स्थानीय व्यापारीहरूलाई प्रत्यक्ष लाभ पुग्ने विचार गान्तोक नगर निगमकी मेयर छिरिङ पाल्देन भुटियाले बताउनुभयो।
इन्डो बोर्डर चाइना ट्रेडको, यो इन्डिया र चाइनाको बिचको एउटा ट्रेड फेरि रिओपन भयो है। जति पनि हाम्रो सिक्किममा बस्ने जति अनइम्प्लोइड नानीहरू जतिजना छ, अब गभर्मेन्ट सर्भिस नहुनेहरूको लागि धेरै सल्युसन छ, धेरै फ्यामिलीलाई हेल्प हुन्छ है। र जति पनि इन्डियन र मेटेरियल्सहरू छ है, यस्तो जुटदेखि लिएर अब यो डाल्डा, चावल, यिनीहरू सबै यहाँबाट एक्सपोर्ट हुन्छ, राम्रो यो रेभिन्यू आउने गर्छ है। गभर्मेन्टलाई पनि धेरै हेल्प हुन्छ यसमा। र हामीले अब कतिपय अब चाइनाबाट पनि कतिवटा यो ट्रान्सपोर्टको चिजहरू ल्याएर सामानहरू कति यो ठुल्ठुलो मलतिर जाने चिजहरू पनि यहाँबाट हामीले पाइन्छ है। अब जति युथहरू छ उनीहरूलाई यो सामान क्यारी गर्ने त्यो पनि पाइन्छ, त्यसमा पनि राम्रो छ एउटा कमाइ गर्नुको लागि, कमाइ खेती धेरै हेल्प हुन्छ गभर्मेन्टलाई, अनइम्प्लोइड नै सल्भ हुन्छ। र कतिवटा अब हाम्रो सिक्किममा कतिवटा चिज र मेटेरियल्स के के बनेको छ भने एउटा राम्रो मार्केट पक्रिनु सक्छ, त्यसमा फाइदा छ।
भारत तिब्बत सीमा पुलिस आइटिबिपीले विस्तृत सुरक्षा प्रबन्ध मिलाएको छ, जसमा पहिलो पटक महिला प्लाटुन समेत खटाइएको छ। नथुला पास भएर सीमा व्यापारको पुनरागमनले क्षेत्रीय अर्थतन्त्रमा नयाँ तरङ्ग पैदा गरेको छ।
यसका मुख्य आर्थिक तथा सामाजिक सम्भावनाहरू धेरै देखिन्छन्। 6 वर्षदेखि व्यापार ठप्प हुँदा प्रत्यक्ष रूपमा प्रभावित भएका व्यापारी, गाडी चालक तथा होटल व्यवसायीहरूले पुनः रोजगारी र आम्दानीको अवसर पाएका छन्। यसले हिमाली क्षेत्रका सीमावर्ती समुदायको जीवनस्तर सुधार्न सहयोग पुर्याउँछ। नथुला पास केवल पारम्परिक नाका मात्र नभई सिक्किमको प्रमुख पर्यटकीय गन्तव्य पनि हो। सीमा व्यापार पुनः सुरु भएसँगै यस क्षेत्रमा पर्यटकीय गतिविधि बढ्ने र स्थानीय पर्यटन उद्योगले गति लिने अपेक्षा गरिएको छ। वाणिज्य तथा उद्योग मन्त्री टीटी भोटियाले नथुला सीमा व्यापारको पुनर्बहाली सिक्किमको इतिहासमा महत्त्वपूर्ण उपलब्धि बन्न पुगेको बताउनुहुन्छ। यसले राज्यको अर्थव्यवस्थामा बल पुग्ने साथै पर्यटन उद्योगलाई पनि टेवा पुग्ने विचार साझा गर्नुभयो। उहाँले राज्यको अर्थव्यवस्थामा बल पुग्ने साथै पर्यटन उद्योगलाई पनि टेवा पुग्ने विचार साझा गर्नुभयो।
जुन चाहिँ नाथुला ट्रेड मात्र नभएर हामी कल्चरली उहिलेदेखि नै कहीँ न कहीँ एउटा अट्याचमेन्ट है छ र त्यसले गर्दाखेरि यो बोर्डर ट्रेड र त्यहाँदेखि यो कैलाश मानसरोवर यात्राले गर्दाखेरि सिक्किमलाई फेरि है सिक्किमको टुरिज्मलाई कहीँ न कहीँ एउटा अर्को भ्याल्यु एडिसन दिने काम भएको छ। म राम्रोसँगले सुचारू रूपले चल्यो, सबै कुरा ठिकठाक भयो भने चाहिँ भ्याल्यु एडिसन, सिक्किम टुरिज्ममा भ्याल्यु एडिसन भन्ने बित्तिकै के हुन्छ, हाम्रो एकदमै यहाँ भिजिट गर्न आउने टुरिज्म जुन चाहिँ पर्यटनको जुन चाहिँ तादाद छ त्यो एकदमै बढेर जाने र बढेर गएपछि कसलाई फाइदा हुन्छ भन्दा हाम्रो जति पनि हामी सिक्किममा बसोबासो गर्ने र टुरिज्म स्टेक होल्डर्स जुन चाहिँ होटेलदेखि लिएर होमस्टेदेखि लिएर यो टुरिज्म इकोसिस्टम यति साह्रो ठुलो छ, बृहत रूपमा छ, जहाँ चाहिँ यो सबै कहाँसम्म असर पार्छ भन्दाखेरि तल हाम्रो खेतीवाला है जो सब्जी सागसब्जी उमार्ने, फलफुल उमार्ने, पोल्ट्री पाल्ने, डेरी फार्मिङ गर्ने यहाँसम्म उहाँलाई फाइदा पुऱ्याउँछ। र त्यसै पनि होमस्टे र होटलको त कुरै नगर्दा भयो, ट्याक्सी त त्यसै नै चलिराखेको हुन्छ।
हाल परम्परागत र सीमित सामग्रीहरू मात्र सूचीकृत रहे पनि सिक्किम सरकार र व्यापारिक सङ्गठनहरूले भारत सरकारको विदेश व्यापार महानिर्देशालयलाई आधुनिक औद्योगिक तथा कमर्सियल वस्तुहरू समावेश गर्न अनुरोध गरेका छन्। यदि व्यापारिक वस्तुको दायरा फराकिलो बनाइयो भने दुवै देशबीच करोडौं डलर बराबरको कारोबार सहजै हुन सक्ने सम्भावनालाई नकार्न सकिन्न। द्विपक्षीय तनावका बीच पनि नथुला, सिपकिला र लिपुलेक जस्ता हिमाली नाकाहरू खुला हुनुले भारत र चीनबीचको सम्बन्धमा क्रमशः सुधार आउँदै गरेको देखिन्छ अनि व्यावहारिक आर्थिक सहकार्यलाई अघि बढाउन दुवै पक्ष तयार रहेको संकेत गर्दछ। नथुला पासको पुनः सञ्चालनले प्राचीन सिल्क रुटको ऐतिहासिक विरासतलाई जोगाउँदै सीमावर्ती क्षेत्रमा आर्थिक समृद्धि र शान्तिको नयाँ ढोका खोलेको छ। आउने दिनहरूमा यस नाकाबाट हुने व्यापारको दायरा फराकिलो बनाउन सकिएमा यसले सिक्किमका साथै समग्र उत्तरपूर्वी भारतको आर्थिक परिदृश्यमा दूरगामी सकारात्मक प्रभाव पार्ने देखिन्छ। समसामयिक विषयको कार्यक्रम सामयिक चर्चामा अहिले सुन्नुभयो वार्ता, भारत-चीन सीमा व्यापारको पुनःउद्घाटन अनि यसका सम्भावनाहरू। वार्ताकार हुनुहुन्थ्यो डाक्टर पारसमुनि दंगाल। यो आकाशवाणी गान्तोक हो।